हामीले भाद्र 23-24 को घटनालाई कुन ढङ्गले विश्लेषण गर्ने, त्यो आधारित भएर समाधान कसरी दिशाउन्मुख गर्न सकिन्छ। अझ महत्त्वपूर्ण पक्ष भनेको पार्टीभित्र नेतृत्व हस्तान्तरण रूपान्तरणको जुन सन्दर्भ छ यसलाई सार्थक बनाउने गरी महाधिवेशनले भूमिका निर्वाह गर्नेछ। हामीले पटक पटक भन्दै आएका छौँ, नेपालको राजनीतिमा जुन प्रकारका विकृतिहरू देखा परेका छन् ती विकृतिको मुख्य कारण युवा पुस्तामा असन्तुष्टि पैदा भएको हो। पार्टी सामूहिक ढङ्गले चल्न सक्दछ भन्ने कुरामा अवश्य पनि प्रतिनिधि साथीहरूले विवेक प्रयोग गर्नुहुन्छ। सबैले साझा ढङ्गले कार्यान्वयन गर्ने, लागू गर्ने खालको परिपाटी पार्टीभित्र स्थापित हुन सकेन भने पार्टी बलियो हुँदैन। पार्टीको सङ्गठनात्मक क्षेत्रमा देखा परेका समस्याहरूलाई सम्बोधन गर्ने गरी पनि यो महाधिवेशनबाट हामीले एउटा निष्कर्षमा पुग्नुपर्नेछ। हाम्रा कमजोरीहरूलाई हामीले आत्मआलोचना गर्छौँ, सुधार्छौँ र आउँदा दिनहरूमा फेरि पनि गल्ती नगर्ने गरी त्यो सङ्कल्पका साथ अगाडि बढ्छौँ। लाखौँ कार्यकर्ताहरू आधारभूत तहमा योगदान गरिरहनु भएको छ। लाखौँ जनताहरूले यो पार्टीलाई बलियो बनाउन साथ समर्थन दिइरहनु भएको छ। मैले पार्टी र जनताको हितको लागि जुनसुकै प्रकारको त्याग पनि गर्न तयार छु। यसकारण उहाँले बोल्ने अनि त्यसपछि चितवनमा जस्तै घोषणा गर्ने खालको सम्भावना रहँदैन। पार्टीभित्र पर्याप्त लोकतान्त्रिक अभ्यास हुन्छ। प्रतिनिधिहरूले आफूले चाहेका पात्रहरूलाई निर्वाचित गर्ने त्यो वातावरण हामी सुनिश्चित गर्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
गोकर्ण बिष्टजी, एमालेको 11औं महाधिवेशन कसरी हुँदैछ, यसमा तपाईँहरू कसरी जाँदै हुनुहुन्छ?
27, 28, 29 3 दिन राजधानीमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने गरी तयारी भइरहेको छ। पर्सि 27 गते भक्तपुरको सल्लाहगारीमा उद्घाटन कार्यक्रम सम्पन्न हुँदैछ। 28 र 29 गते भृकुटी मण्डपमा बन्द सत्र सुरु हुनेछ। 2262 जना प्रतिनिधिहरू सहभागी हुने 11औं राष्ट्रिय महाधिवेशन परिवर्तित सन्दर्भमा धेरै अर्थपूर्ण हुनेछ। खास गरी नेकपा एमाले भित्र देखा परेका कतिपय सङ्गठनात्मक क्षेत्रका समस्याहरू, कतिपय नीतिगत क्षेत्रका समस्याहरूलाई समेत यो महाधिवेशनले सम्बोधन गर्ने गरी अगाडि बढ्नेछ। हामीले भाद्र 22 गते विधान महाधिवेशन सम्पन्न गरेका थियौँ। भाद्र 22 गते पछाडिको परिवर्तित परिस्थितिलाई समेत सम्बोधन गर्ने गरी यो राष्ट्रिय महाधिवेशनमा बहस हुनेछ। आज हाम्रा साममा उत्पन्न भएका चुनौतीहरू के हुन्, ती चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ, हामीले भाद्र 23-24 को घटनालाई कुन ढङ्गले विश्लेषण गर्ने, त्यो आधारित भएर समाधान कसरी दिशाउन्मुख गर्न सकिन्छ, यी सवालमा समेत पनि महाधिवेशनको ध्यान केन्द्रित हुनेछ। र अझ महत्त्वपूर्ण पक्ष भनेको पार्टीभित्र नेतृत्व हस्तान्तरण रूपान्तरणको जुन सन्दर्भ छ यसलाई सार्थक बनाउने गरी महाधिवेशनले भूमिका निर्वाह गर्नेछ।
जेएनजी विद्रोह पछाडिको परिस्थितिलाई हिजो तपाईँहरूले एउटा डकुमेन्ट पनि सार्वजनिक गर्नुभएको छ, त्यसको जिम्मेवारी कसले लिने र कसरी नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने बारेमा तपाईँले त्यसमा विस्तृत रूपमा लेख्नुभएको छ। तर त्यसअनुसार नेतृत्व निर्वाचित हुन गइरहेको सङ्केत देखिँदैन नि, किन यस्तो भइरहेको हो?
हामीले पटक पटक भन्दै आएका छौँ, नेपालको राजनीतिमा जुन प्रकारका विकृतिहरू देखा परेका छन् ती विकृतिको मुख्य कारण युवा पुस्तामा असन्तुष्टि पैदा भएको हो। शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका सार्वजनिक सेवा प्रवाहका क्षेत्रहरूमा देखा परेका समस्याहरू त छँदै थिए। त्यसले उत्पन्न गरेको असन्तुष्टिले आफ्नो ठाउँमा काम गरिरहेको थियो। तर राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूबाट जुन प्रकारले युवाहरूले अपेक्षा गरेका थिए त्यसमा समस्या देखियो। यसकारण पनि त्यो असन्तुष्टि पैदा भयो। युवाहरूको यो विद्रोहले पनि नेपालको राजनीतिक दलहरूमा नेतृत्वमा रूपान्तरण खोजिरहेका छन्। आम कार्यकर्ता र समयको माग भनेको नेतृत्वलाई रूपान्तरण गर्ने हो, नेतृत्वलाई हस्तान्तरण गर्ने हो, सक्दा पुस्तान्तरण गर्ने हो। यदि त्यसो हुन सकेन भने पनि एकै प्रकारका पात्रहरू राजनीतिक नेतृत्वमा लामो समयदेखि रहिरहने कुराले नयाँ उत्साह ऊर्जा पैदा गर्न सक्दैन भन्ने जुन कार्यकर्ताको चाहना छ यसलाई सार्थक बनाउने गरी पनि महाधिवेशनले भूमिका खेल्छ, खेल्नुपर्छ।
तपाईँहरूले ईश्वर पोखरेलको नेतृत्वमा एउटा टिम अगाडि सार्न खोजेको देखिन्छ। त्यसलाई चाहिँ अहिलेको अध्यक्ष केपी शर्मा ओलीले, विद्या भण्डारीले खडा गरेका उम्मेदवारले के कति भोट पाउनुहुँदो रहेछ हेरौँला भन्ने टाइपको एउटा टिप्पणी गर्नुभएको छ। महाधिवेशनको सन्दर्भमा आएको यो टिप्पणीलाई कसरी हेर्नुभएको छ?
देशैभरिबाट निर्वाचित भएर आएका प्रतिनिधि साथीहरू पार्टीको भविष्य कस्तो बनाउने भन्ने सन्दर्भमा ज्यादै जिम्मेवार हुनुहुन्छ। लामो योगदान गरेका पार्टी प्रतिनिधिहरू जसले आफ्नो ठाउँमा पार्टीको अगुवाई गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, धेरै उतार चढावका बीचबाट यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूले नेपालको राजनीतिमा देखा परेका समस्याहरूलाई समाधान गर्न पार्टीलाई कुन दिशामा अगाडि लैजाने र पार्टीको सङ्गठनात्मक क्षेत्रमा देखा परेका विकृतिहरूको समाधानको लागि कसरी विधि स्थापित गर्ने, कसरी पार्टीभित्र प्रणाली स्थापित गर्ने र कस्तो नेतृत्व ल्याउँदा पार्टी सामूहिक ढङ्गले चल्न सक्दछ भन्ने कुरामा अवश्य पनि प्रतिनिधि साथीहरूले विवेक प्रयोग गर्नुहुन्छ। उहाँले के व्यक्त गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको प्रतिनिधिहरू सार्वभौम छन्, उनीहरूले भविष्यमा एउटा सबल जनपक्षी अग्रगामी पार्टी निर्माण गर्नको लागि, सामूहिकतामा आधारित पार्टी निर्माण गर्नको लागि कमरेडी भावनाका साथ अगाडि बढ्ने एउटा मर्यादित पार्टी निर्माण गर्नको लागि प्रतिनिधिहरूले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्छन्। आज हाम्रो पार्टीमा एकल नेतृत्व, बलशाली एकल नेतृत्व भन्दा आज सामूहिकतामा आधारित नेतृत्व ज्यादै महत्त्वपूर्ण छ। पार्टीभित्र पर्याप्त छलफल गर्ने, बहस गर्ने, आफ्ना मान्यताहरू, आफ्ना विचारहरू, आफ्ना सोचहरूलाई स्वस्थ ढङ्गले प्रतिबिम्बित गर्न पाउने र त्यो आधारमा पर्याप्त छलफल गरेर जुन निष्कर्षमा पुगिन्छ त्यसलाई सबैले साझा ढङ्गले कार्यान्वयन गर्ने, लागू गर्ने खालको परिपाटी पार्टीभित्र स्थापित हुन सकेन भने पार्टी बलियो हुँदैन। यसकारण पनि प्रतिनिधिहरू जिम्मेवार हुन्छन्, उनीहरूले नेतृत्व रूपान्तरण परिवर्तन गर्नको लागि फैसला गर्छन् भन्ने हाम्रो विश्वास छ। धेरै प्रतिनिधि साथीहरूले बाहिर व्यक्त गर्नुभएको छैन, तर पार्टीलाई नयाँ सिराबाट नयाँ ऊर्जा, नयाँ शक्तिका साथ अगाडि बढाउनको लागि सोचिरहनु भएको छ जस्तो लाग्छ।
तपाईँले बलियो एकल नेतृत्वको विकल्पमा जानुपर्छ भने पनि अहिले देशमा राष्ट्रिय सङ्कट उत्पन्न भएकोले त्यसलाई सङ्कट सामना गर्नको लागि बलियो एकल नेतृत्व नै चाहिन्छ भन्नेहरूले आफ्नो कुरा राखिराख्नु भएको छ। उहाँहरूलाई के जवाब दिनुहुन्छ?
देशभित्र यो सङ्कट के एकाएक आएको सङ्कट हो र यो सङ्कटका पछाडिका कारणहरू के हुन्, सबभन्दा पहिला हामीले त्यहाँनिर विश्लेषण गर्नुपर्ने आवश्यकता छ। सङ्कटका पछाडि राजनीतिक पार्टीहरूभित्र देखा परेका प्रवृत्तिहरू के हुन्, शासन सञ्चालनमा देखा परेका गलत प्रवृत्तिहरू के हुन्, जनताका अपेक्षा र अनि शासन सञ्चालनको बिचमा कहाँनिर अन्तर रह्यो, हामीले कतै जनतालाई सही ढङ्गले जनताका चाहनाहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्न सकेनौँ कि, यी यावत कुराहरूमा आत्मसमीक्षा हुनुपर्छ। हामीले यी सबै कुराहरूमा आत्मसमीक्षा गरेर हाम्रा नीतिहरूमा, कार्यक्रमहरूमा हाम्रा प्रवृत्ति, व्यवहार, कार्यान्वयन र हामी जनताको बिचमा प्रस्तुत हुने सन्दर्भमा जहाँ कमी रहेको छ त्यसलाई सच्याएर नेकपा एमाले जनताको पार्टी हो, यसले जे काम गर्छ त्यो जनपक्षीय काम गर्छ, राष्ट्र र जनताको हितमा काम गर्छ भन्ने हिसाबले व्यवहारता हामीले प्रमाणित गर्नुपर्ने आवश्यकता छ। यसकारण सङ्कट जहाँबाट निम्तिएको छ ती सबै चिजहरूको समीक्षा हुनुपर्छ। सङ्कटको बेलामा बलियो नेतृत्व होइन कि सङ्कटले नयाँ नेतृत्व जन्माउँछ, सङ्कटले सामूहिक नेतृत्व खोजिरहेको छ। एकल व्यक्तिको प्रयत्नले सङ्कटको समाधान हुन सक्दैन। यो आजका राजनीतिका यी विभिन्न प्रश्नहरू, समस्याहरूको समाधान भनेको फेरि पनि पार्टीलाई एकताबद्ध गर्ने, पार्टीलाई विधिबाट सञ्चालन गर्ने, पार्टीलाई सामूहिक ढङ्गले चलाउने र आफ्ना गल्तीहरूलाई सही ढङ्गले पहिचान गरेर त्यसलाई सुधार्नको लागि इमान्दारीपूर्वक अगाडि बढ्ने त्यो सामूहिक नेतृत्वको आवश्यकता छ। सङ्कटको बेलामा एउटा बलियो नेतृत्व होइन कि सङ्कट कसरी पैदा भयो यसको कारण खोजौँ, समीक्षा गरौँ र यो सङ्कटलाई समाधान गर्नको लागि हाम्रा नीतिहरू कस्ता चाहिने, हाम्रा वर व्यवहारहरू कस्ता चाहिने र हाम्रो नेतृत्व कस्तो चाहिने भन्ने सन्दर्भमा हामी निष्कर्षमा पुगौँ। र मैले यही हिसाबले भन्ने हो भने आज हाम्रो पार्टीलाई यदि कुनै हिसाबले बलियो बनाउने सम्भावना छ भने त्यो सम्भावना भनेको सामूहिकतामा आधारित भएर पार्टी चल्ने कुरा, विधिमा आधारित भएर पार्टी चल्ने कुरा, सबैका कुरा सुन्ने, सबैले आफ्ना विचारहरूलाई प्रतिबिम्बित गर्न पाउने परिस्थिति निर्माण गर्ने, पार्टीभित्र मेरो तेरो मलाई सहयोग गर्ने नगर्ने आधारमा होइन, व्यक्तिको योग्यताको आधारमा जिम्मेवारी, जिम्मेवारीको आधारमा कार्य सम्पादन, कार्य सम्पादनका आधारमा मूल्याङ्कन, मूल्याङ्कनका आधारमा पदोन्नति वा अवनति जस्ता प्रणालीहरूलाई स्थापित गरेर नेतादेखि कार्यकर्ताहरूलाई राष्ट्र र जनताको हितमा इमान्दारीपूर्वक लाग्ने परिस्थिति निर्माण गर्ने कुराले नै आज राष्ट्र जोगिन सक्दछ। आज राष्ट्रमा देखा परेका सङ्कटहरू जोगाउन सकिन्छ। आज नेकपा एमाले भित्र एउटा अमुक पात्रको कारणले सङ्कट विमोचन हुने कुरा होइन। आज राष्ट्रिय राजनीतिमा जुन प्रकारका सङ्कट देखा परेका छन्, यसका लागि यो सङ्कटलाई समाधान खोज्न चाहने मुद्दामा मिल्ने अरू पार्टीहरूसँग पनि हामी एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। यसका लागि अरू पार्टीहरूसँग हातेमला गर्न सक्ने, अलि उदारता साथ पार्टीभित्र सबैलाई मिलाएर लाने, पार्टीको सम्पूर्ण पङ्क्तिलाई परिचालित गर्ने त्यो प्रकारको सामूहिक नेतृत्व आजको आवश्यकता छ। सामूहिक नेतृत्वले, पार्टीको सङ्गठनात्मक शक्तिले, एकताबद्ध तागतले लाखौँ कार्यकर्ताहरूको बलिदानबाट यहाँसम्म आइपुगेको यो पार्टी लाखौँ कार्यकर्ताहरूको एकताबद्ध तागतले मात्रै अगाडि बढ्न सक्दछ। यो नै महाधिवेशनले सोच्नुपर्ने विषय हो।
तर यो सङ्कट कहाँबाट कहिले पैदा भयो, कहाँबाट कसले सिर्जना गर्यो भन्ने बारेमा आत्मसमीक्षा हुने वातावरण छ त यो महाधिवेशनमा?
यो महाधिवेशनले यो सङ्कटका पछाडिको कारण के हो, एकातिर पार्टीभित्र कस्ता कस्ता प्रकारका गलत प्रवृत्तिहरू देखा परेका छन्, एक प्रकारले स्वेच्छाचारिता, व्यक्तिवाद, शक्तिको केन्द्रीकरण वा पार्टीभित्र एउटा स्वस्थ प्रणालीको अभाव, जुन प्रकारका अवस्थाहरू देखा परेका छन्, यी सबै चिजमा हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्छ। पार्टीको सङ्गठनात्मक क्षेत्रमा देखा परेका समस्याहरूलाई सम्बोधन गर्ने गरी पनि यो महाधिवेशनबाट हामीले एउटा निष्कर्षमा पुग्नुपर्नेछ। राष्ट्रिय राजनीतिमा हाम्रा कमीहरू के रहे, हाम्रा सबल पक्षहरू के रहे, हामीले सबल पक्षहरूलाई जोगाएर गौरवका साथ अगाडि बढ्छौँ। हाम्रा कमजोरीहरूलाई हामीले आत्मआलोचना गर्छौँ, सुधार्छौँ र आउँदा दिनहरूमा फेरि पनि गल्ती नगर्ने गरी त्यो सङ्कल्पका साथ अगाडि बढ्छौँ। यसो गरेर नै हामी अगाडि बढ्न सक्छौँ। हामीले आफ्ना कमजोरीहरूलाई देख्दै नदेख्ने, हामीले कमजोर नै गरेका छैनौँ भनेर त्यो प्रकारको दम्मका आधारमा न देशको राजनीतिक सङ्कटलाई समाधान गर्न सक्छौँ, न पार्टीलाई एकताबद्ध गर्न सक्छौँ। यो पार्टीमा पाको पुस्तादेखि युवा पुस्तासम्म विभिन्न प्रकारले आफ्ना विचारहरूलाई व्यक्त गर्ने, विभिन्न कोण राख्ने त्यस्ता अनेकन प्रकारका प्रतिभाशाली कोणहरू सबैले सम्मानजनक ढङ्गले काम गर्ने परिस्थिति निर्माण गर्दा नै यो पार्टी बलियो हुन्छ। केही व्यक्तिहरूको एउटा घेराबन्दीले वा सीमित व्यक्तिहरूको परिचालनले मात्रै पार्टी बलियो हुन सक्दैन।
अहिले अध्यक्ष केपी ओलीलाई चाहिँ सीमित व्यक्तिहरूले घेराबन्दी गरेका छन्।
होइन, पार्टीभित्र हजारौँ नेता कार्यकर्ताहरूको पङ्क्ति छ, पाको अनुभव भएको, पाको उमेरको लामो अनुभव भएको पङ्क्ति छ। लाखौँ कार्यकर्ताहरू आधारभूत तहमा योगदान गरिरहनु भएको छ। लाखौँ जनताहरूले यो पार्टीलाई बलियो बनाउन साथ समर्थन दिइरहनु भएको छ। यस्तो अवस्थामा जति पार्टीलाई फराकिलो ढङ्गले परिचालन गर्न सकिन्छ, जति सम्पूर्ण नेता कार्यकर्ताहरूको क्षमता, अनुभव, प्रतिभा, सम्भावनालाई पार्टी हित र राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ, परिचालित सदुपयोग गर्न सकिन्छ, त्यति नै यो पार्टी बलियो हुन्छ। तर अहिले चाहे देशभरिका कार्यक्रमहरूमा सहभागिता जनाउँदा होस्, चाहे पार्टीका महत्त्वपूर्ण निर्णयहरूमा सहभागी हुँदा होस्, एउटा अत्यन्तै सानो घेराले पार्टीका निर्णयहरू लिने, सानो घेराले त्यसलाई कार्यान्वयन गर्ने, अरूले त्यसलाई पालना गर्नुपर्ने, अरूले अलि फरक असहमति राखे, फरक कोण राखे भने त्यसलाई अन्यथा नजरले हेर्ने र भेदभावपूर्ण व्यवहार गर्ने जस्ता प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परेका छन्। यसलाई हामीले गम्भीरता साथ सच्याउनुपर्छ। यसलाई हिजो यस्ता प्रकारका प्रवृत्ति थिए भने पनि गलत हो, आज यो प्रकारका प्रवृत्ति छन् भने पनि त्यसलाई सच्याउनुपर्छ। आउँदा दिनहरूमा पनि यी प्रकारका प्रवृत्तिहरूलाई हामीले सच्याएर नेकपा एमाले भनेको आन्तरिक प्रतिस्पर्धा, लोकतन्त्र, विचारको बहस, संवादमा विश्वास राख्ने पार्टी हो। यो सामूहिकतामा विश्वास राख्ने पार्टी हो। जति धेरै विभिन्न प्रकारका विचारहरू प्रतिबिम्बित भए त्यति नै नयाँ प्रकारका सम्भावनाहरूलाई हामीले नयाँ ढङ्गले अगाडि जाने ढोका खुला हुन्छ भन्ने चिजमा हामीले बुझेनौँ र यसलाई बिर्स्यौँ, विचारलाई बन्द गर्न थाल्यौँ, असहमत हुने नेता कार्यकर्ताहरूलाई हामीले फरक प्रकारले व्यवहार गर्न थाल्यौँ भने फेरि पनि पार्टीभित्र नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ सम्भावना, नयाँ विचारले प्रवेश गर्न पाउँदैन। यसतर्फ हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ।
अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा एउटा टिम घोषणा गर्न खोजिएको छ। यो टिममा को को हुनुहुन्छ, त्यसमा तपाईँको उम्मेदवारी केमा पर्छ?
होइन, तपाईँ स्वयंले पनि देखिरहनु भएको छ, अहिले पार्टीभित्र देखा परेका, चाहे नीतिगत क्षेत्रमा देखा परेका समस्याहरू होस्, चाहे सङ्गठनात्मक क्षेत्रमा देखा परेका समस्या होस्, चाहे प्रवृत्तिगत समस्याहरू होस्, यी समस्याहरूको कारणले पार्टी सबल ढङ्गले अगाडि बढ्न सक्दैन। पार्टीलाई नयाँ सिराबाट सुधार गर्न जरुरी छ भन्ने मान्यतामा आधारित भएर कमरेड ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, म, योगेश भट्टराई लगायतका हामी पदाधिकारी सहित थुप्रै पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र प्रदेश जिल्ला कमिटी लगायत आउने प्रतिनिधिहरूको एउटा धेरै महत्त्वपूर्ण सङ्ख्या छ, जसले यो पार्टीमा आउँदो महाधिवेशनमा नेतृत्व हस्तान्तरण र रूपान्तरणको लागि निर्णायक भूमिका खेल्छ, सफलता प्राप्त गर्छ।
त्यसमा यो व्यक्ति यसरी आउँछ भनेर अहिले किटान गरिँदैन।
जहाँसम्म तपाईँले मेरो उम्मेदवारीको बारेमा कुरा उठाउनु भएको छ, मैले पार्टी र जनताको हितको लागि जुनसुकै प्रकारको त्याग पनि गर्न तयार छु। व्यक्तिले म यो पदको लागि योग्य छु, मैले यो पद पाउनै पर्छ भनेर दावा गर्ने कुरा त्यो फेरि पनि व्यक्तिवाद हो। म त्यतातिर दावा गर्न चाहँदैन, तर फेरि पनि पार्टीभित्र जे प्रकारको आवश्यकता रहन्छ, समयले जे माग गर्छ, साथीहरूले जुन ढङ्गले जिम्मेवारी लिनको लागि प्रस्तावित गर्नुहुन्छ त्यसको लागि म तयार छु। म त्याग्न पनि तयार छु, म जुनसुकै प्रकारको जिम्मेवारी लिन पनि तयार छु।
अहिले
मैले महत्त्वपूर्ण जिम्मेवारी जुनसुकै प्रकारको जिम्मेवारी लिन पनि तयार छु। होइन त्याग गर भनेर साथीहरूले भन्नुहुन्छ भने त्याग्न पनि तयार छु। तर मुख्य चिज भनेको हामीले पार्टीलाई सबल बनाउने हो, पार्टीलाई बलियो बनाउने हो, यो पार्टीलाई निर्णायक शक्तिको रूपमा हामीले विकास गर्ने हो। यसको लागि म जहाँ बसेर पनि मेरो भूमिका रहन्छ।
यति धेरै युवाहरू आउनुपर्ने दबाब छ, त्यो नेतृत्व हस्तान्तरण या पुस्तान्तरणको सम्भावना चाहिँ कति छ पार्टीभित्र?
सम्भावना छ। एकातिर अहिले 40 वर्षभन्दा तलका प्रतिनिधि चयन गर्ने गरी हामीले निर्णय गऱ्यौँ। 165 निर्वाचन क्षेत्रमै हामीले क्लस्टर बनाएर युवा साथीहरूलाई प्रतिनिधिको रूपमा ल्याएका छौँ। म तपाईँ मार्फत पनि भन्न चाहन्छु कि यसपटक केन्द्रीय कमिटीमा 40 वर्षभन्दा तलका युवाहरूको क्लस्टर नै निर्माण गरेर हामी केन्द्रीय कमिटीमा युवाहरूको उल्लेखनीय प्रतिनिधित्व गराउनेछौँ। एकातिर केन्द्रीय कमिटीको सदस्यमा यो प्रकारको उपस्थिति रहनेछ, युवाहरूको हस्तक्षेप रहनेछ। अर्कोतिर पार्टीको नेतृत्व तहमा समेत पनि एक प्रकारले अलिकन युवाहरूको अलि हस्तक्षेपकारी भूमिका रहने गरी यो महाधिवेशनले न्याय प्रदान गर्नेछ।
अध्यक्ष केपी शर्मा ओलीले चाहिँ सौरामा जस्तो आफूले बोलिसके पछाडि महाधिवेशन सकिने खालको कुरा गर्नुभएको छ, तर तपाईँहरू चाहिँ निर्वाचनको चरणमा प्रवेश गर्ने खालको सङ्केत गरिराख्नु भएको छ। यो महाधिवेशनमा खासमा के हुनेवाला छ? चितवन भाग 2 हुनेवाला छ या नयाँ केही हुन्छ?
स्वयं पार्टीका अध्यक्ष केपी ओलीले पार्टीभित्रको लोकतान्त्रिकरणको मुद्दालाई उठान गर्नुभयो, अगुवाई गर्नुभयो र हामीले 8औं महाधिवेशन, 9औं महाधिवेशन, 10औं महाधिवेशनमा पार्टीभित्र लोकतान्त्रिक अभ्यास गरेका छौँ। यी तिनवटै महाधिवेशनमा हामीले लोकतान्त्रिक अभ्यास गरेका छौँ। 9औं महाधिवेशनमा त अझ प्यानल खडा गरेर समेत पनि हामीले अभ्यास गरेका छौँ। यसकारण उहाँले बोल्ने अनि त्यसपछि चितवनमा जस्तै घोषणा गर्ने खालको सम्भावना रहँदैन। स्वाभाविकै रूपमा पार्टीभित्र सर्वसम्मतको अवस्था तयार हुँदा फरक कुरा हो, तर त्यो प्रकारको अवस्था त्यति सहज देखिँदैन। यस्तो अवस्थामा पार्टीभित्र पर्याप्त लोकतान्त्रिक अभ्यास हुन्छ। प्रतिनिधिहरूले आफूले चाहेका पात्रहरूलाई निर्वाचित गर्ने त्यो वातावरण हामी सुनिश्चित गर्छौँ। लोकतान्त्रिक अभ्यास कमजोर भयो भने पार्टीभित्र ऊर्जा पैदा हुँदैन। कहिलेकाहीँ पार्टीभित्र म प्रतिस्पर्धा गर्न चाहन्छु, प्रतिस्पर्धामा म पछाडि परेँ भने पनि ठिक छ, म पार्टी हितमै काम गर्छु भनेर त्यो ढङ्गले सन्तोष मान्ने गरी हरेक नेता कार्यकर्ताहरूलाई हामीले मौका दिनुपर्छ। नेकपा एमालेभित्र यदाकदा प्रतिस्पर्धाले पार्टीमा फेरि पनि विखण्डन पैदा हुन्छ, पार्टीभित्र निराशा पैदा हुन्छ भन्ने प्रकारका चर्चाहरू पनि चलिरहेका छन्।
पार्टीभित्र जति हामीले स्वस्थ प्रतिस्पर्धा गर्छौँ, जति पार्टीभित्र कार्यकर्ताहरूले विधिसम्मत ढङ्गले आफ्ना भावनाहरू व्यक्त गर्ने स्पेस हामीले पैदा गर्छौँ, त्यति नै पार्टी बलियो हुन्छ। पार्टीलाई एकताबद्ध गर्नको लागि पनि कार्यकर्तामा नेताहरू परिचित हुन जरुरी छ। कार्यकर्ता जनतामा परिचित हुने, नेताहरू कार्यकर्तामा परिचित हुने यो अवसर प्राप्त हुन आवश्यक छ। यो महाधिवेशनमा नेताहरूले स्वयं महाधिवेशन प्रतिनिधिका बीचमा आफूलाई परिचित गर्ने, प्रतिनिधिहरूले जुन प्रकारले निष्कर्ष निकाल्नुहुन्छ त्यसलाई सम्मानका साथ स्वीकार्ने, जित्नेले पार्टी चलाउने, हार्नेले जित्नेले हार्नेहरूलाई समेट्ने, हार्नेले जित्नेहरूलाई सहयोग गर्ने एउटा प्रणालीमा आधारित, विधिमा आधारित भएर नै पार्टी बलियो हुन्छ। यो ढङ्गले हामी 11औं राष्ट्रिय महाधिवेशनलाई सार्थक बनाउँछौँ। यो 11औं महाधिवेशनमा प्रतिनिधि सार्वभौम हुनुहुन्छ। महाधिवेशन भनेकै प्रतिनिधिको, प्रतिनिधि सार्वभौम हुनुहुन्छ। प्रतिनिधिहरूले चाहे परिवर्तित सन्दर्भमा नीतिहरूलाई परिमार्जन गर्ने अवस्थामा होस्, चाहे नेतृत्वलाई नयाँ ढङ्गले रूपान्तरण हस्तान्तरण गर्ने गरी चयन गर्ने सन्दर्भमा होस्, प्रतिनिधिहरूले फैसला लिनुहुन्छ। प्रतिनिधिहरू अन्तिम अधिकार प्राप्त जिम्मेवार व्यक्ति हो। यसकारण अमुक व्यक्तिले घोषणा गर्ने कुरा वा प्रतिस्पर्धालाई रोक्ने कुरा त्यो अवश्य पनि पार्टी हितमा हुँदैन। सम्पूर्ण हिसाबले हामी आन्तरिक जनवादलाई बलियो बनाउँछौँ र परिवर्तित सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढ्ने गरी निष्कर्षमा पुग्छौँ।